के तपाईको मृगौलामा पानी फोका छ भने यो भिडियो तपाईलाई चाहिँ हुन सक्छ। म महिनाको एकचोटि दाङ जाने गर्दछु र दाङको घोराईमा मैले एकजना बिरामीलाई त्यहाँ हेरेँ। उहाँले एउटा युएसजीको रिपोर्ट लिएर आउनुभयो अथवा पेटको भिडियो एक्सरेको रिपोर्ट लिएर आउनुभयो। त्यहाँतिर के देखाएको थियो भन्दाखेरि उहाँको चाहिँ देब्रेपट्टि 4 सेन्टिमिटरको पानीको फोका थियो। यो पानीको फोका साधारण खालको पानीको फोका थिएन। त्यो पानीको फोका अलिकति बाक्लो थियो र त्यसभित्र पनि सानसाना पर्दाहरू आउन थालेको चाहिँ थियो। त्यसपछि उहाँको मेन क्वेसन भनेको चाहिँ, डाक्टर साहब यो पानी फोका मैले अपरेसन गर्नुपर्छ कि पर्दैन अथवा यतिकै बस्न दिन मिल्छ कि मिल्दैन भनेर सोध्नुभयो। सो यो भिडियोको अन्तिममा मैले उहाँलाई के सल्लाह दिएँ त्यसको बारेमा कुरा गर्न जाँदैछु र यो भिडियोमा मैले पानीको फोका कति तरिकाको हुन्छ, कसरी कसरी आउन सक्छ र यसलाई तपाईँ लङ टर्ममा के समस्या दिन सक्छ र यसको ट्रिटमेन्ट कसरी गर्न सकिन्छ त्यो बारेमा कुरा गर्न जाँदैछु। त्यसैले यो भिडियो तपाईँले लास्टसम्म हेरिदिनु होला। अब यो भिडियोलाई हामी स्टार्ट गरौँ। यो पानीको फोका धेरै मान्छेमा हुने गर्दछ। इभन मेरोमा पनि पानीको फोका छ। मेरोमा 2 सेन्टिमिटरको पानीको फोका छ। अब यो पानीको फोका किन किन आउन सक्छ भन्दाखेरि नम्बर 1 एज रिलेटेड हुनसक्छ। तपाईँको उमेर जति जति बढ्दै बढ्दै जान्छ, तपाईँको उमेरले उदाहरणलाई तपाईँको छालामा जसरी परिवर्तन ल्याएको छ, तपाईँको छालामा जुन चौरीपन ल्याइदिएछ, त्यस्तै गरी उमेरले तपाईँको मृगौलामा पनि केही समस्याहरू ल्याइदिन सक्छ। त्यो मध्ये एउटा भनेको चाहिँ पानीको फोका हो। र धेरै मान्छे मकहाँ आउने भनेको चाहिँ अलिकति उमेर भएको मान्छेहरू आउनुहुन्छ र उहाँको पनि त्यही नै प्रश्न हुन्छ, डाक्टर साहब मेरो चाहिँ मृगौलामा पानी फोका छ, के गर्ने यसको लागि भनेर भन्नुहुन्छ। नम्बर 2 मा यदि तपाईँको मृगौलामा केही दीर्घकालीन रोगहरू थियो र तपाईँ डायलिसिस गरिराख्नु भएको छ भने त्यसको कारणले गर्दा पनि मृगौलामा चाहिँ समस्या आउन थाल्छ र त्यो समस्याहरूमध्येमा एउटा भनेको चाहिँ पानीको फोका आउनु हो। सो मृगौला यदि दीर्घकालीन रूपबाट अगाडि बढिरहेछ भने यसले पनि मृगौलामा चाहिँ परिवर्तन ल्याएर तपाईँको पानीको फोका ल्याउन सक्छ र पानीको फोका कस्तो छ त्यसमा भर पर्छ कि तपाईँको ट्रिटमेन्ट कसरी गर्ने भनेर। नम्बर 3 मा यदि तपाईँको मृगौलामा केही समस्या परिरहेछ, जस्तै घरिघरि इन्फेक्सन भइरहेछ या तपाईँको त्यहाँ पत्थरी भइरहेछ अथवा त्यहाँ चोटपटक लागेको छ भने त्यो ठाउँमा हिलिङ प्रोसेसमा त्यहाँतिर पानीहरू जम्दिन सक्छ र त्यही पानी जमेको बिस्तारै फुल्दै फुल्दै पानीको फोकाहरू बनेको चाहिँ हुन चाहिँ सक्छ। सो यिनीहरू भनेको चाहिँ एक्वायर्ड भनेको जन्मजात थिएन, त्यो चाहिँ पछि गएर समस्या आउन थालिसकेपछि बिस्तारै पानीको फोका आउनु हो। तर कुनै कुनै खालको कन्डिसनहरू तपाईँको चाहिँ जन्मजात हुनसक्छ, जस्तै autosomal dominant polycystic kidney disease. यो खालको रोगमा कस्तो खालको समस्या पर्छ भने तपाईँको मृगौलाभरि नै पानीको फोकै पानीको फोका हुन्छ। एउटा दुईटा मात्र पानीको फोका होइन कि तपाईँको मृगौलामा सयौँ हजारौँवटा पानीको फोका हुन्छ र यसले चाहिँ तपाईँको मृगौलालाई चाहिँ बिगार्न सक्ने क्षमता एकदमै हाई राख्ने गर्दछ। र यस्तो खालको पानीको फोका आयो भने तपाईँलाई के के समस्या आउन सक्छ त? नम्बर 1 त तपाईँलाई कहिलेकाहीँ कुनै पनि समस्या हुँदैन, यो टोटली एसिम्टोमेटिक भएर बस्ने गर्दछ। तपाईँको केही समस्याको लागि सपोज तपाईँको चाहिँ पेट दुख्यो अथवा पातलो दिशा भयो, त्यसको लागि तपाईँले चाहिँ बडी चेकअप गर्न जाँदाखेरि तपाईँको पेटको भिडियो एक्सरे गर्दा ए तपाईँको त मृगौलामा पानीको फोका आछ भनेर भनिदिन्छ। भनेको तपाईँलाई थाहा पनि हुँदैन तपाईँको मृगौलामा पानीको फोका छ कहिलेकाहीँ। नम्बर 2 यसले चाहिँ तपाईँको ढाड दुखाइदिन चाहिँ सक्छ। तपाईँको मृगौला भनेको एउटा क्लोज स्पेसभित्र एउटा पर्दाले ढाकिरहेको हुन्छ। जब त्यहाँतिर पानीको फोका आउन थाल्छ यो पर्दालाई त्यो मृगौलालाई चाहिँ तन्काउन थाल्छ। तन्काउन थालिसकेपछि अलिकति अप्ठ्यारो भइरहेको जस्तो दुखाइ, अलिकति अटसमटस भइरहेको, अलिकति नमिठो खालको दुखाइ भइराख्न चाहिँ सक्छ। कहिलेकाहीँ त्यही पानीको फोकामा सङ्क्रमणहरू आइदिएर तपाईँलाई ज्वरो आउने, पिसाब पोल्ने, पिसाब अलिकति धमिलो गएको जस्तो हुनसक्छ। कहिलेकाहीँ त्यो पानीको फोकामा केही चोटपटक लागेको बेला त्यहाँ फुटेर तपाईँको पिसाबमा रगत आउन सक्छ। जस्तै उदाहरणलाई म कहाँ एकजना 70 वर्षको बुवा आउनुभएको थियो र उहाँको चाहिँ मृगौलामा पानीको फोका थियो अनि उहाँले आफ्नो नातिनीलाई आफ्नो ढाडमा हिँडाउनु भयो, त्यो मालिस गर्नलाई हिँडाउनु भयो र त्यहाँतिर अलिकति चोट लागेको थियो। चोट लागिसकेपछि उहाँको पिसाबमा रगत आउन थाल्यो। सो त्यो मृगौला फोकाहरू फुट्न थाले भने पनि तपाईँको पिसाबमा रगत आउन चाहिँ सक्छ। कहिलेकाहीँ त्यही मृगौलामा पानीको फोका भयो भने त्यसको वरिपरि पत्थरी पनि आउन सक्छ र त्यसको कारणले गर्दा पनि तपाईँको ढाडहरू दुखिराख्न चाहिँ सक्छ। अब यो लक्षणहरू बाहेक यो पानीको फोकाले तपाईँलाई पछि गएर के समस्या ल्याउन सक्छ भन्दाखेरि नम्बर 1 यसले तपाईँको प्रेसर बढाइदिन सक्छ। जब पानीको फोकाहरू मृगौलामा आउन थाल्छ त्यसले मृगौलालाई अलिकति असर गरेर त्यहाँबाट एउटा हर्मोन निकाल्न थाल्छ। त्यो हर्मोनको कारणले गर्दाखेरि तपाईँको प्रेसर बिस्तारै बढ्दै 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 जान चाहिँ सक्छ।
र अर्को एउटा के पनि हुन्छ भन्दाखेरि जुन त्यो मृगौला क्लोज स्पेसभित्र छ, यहाँतिर धेरै पानीको फोका आउन थालिसकेपछि काम गर्ने मृगौलालाई पनि त्यो पानीको फोकाले बिगार्दै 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 लिएर गएर तपाईँको मृगौला बिग्रिँदै जान्छ र तपाईँको रगतको जाँच अथवा रिनल फङ्सन टेस्ट गर्दाखेरि तपाईँको क्रियाटिन अलिकति हाई भइरहेको हुन चाहिँ सक्छ। र कहिलेकाहीँ त्यही पानीको फोका पछि गएर क्यान्सरमा परिणत हुन सक्छ। जस्तै मैले जुन अगाडिको बिरामीको बारे कुरा गरेको थिएँ, त्यो दाङमा जुन बिरामी थियो, उहाँको पानीको फोकाको साइज पनि ठुलो थियो, अलिकति बाक्लो थियो र त्यहाँभित्र पर्दा पनि आइरहेको थियो। त्यो पर्दा आएको हुनाले र त्यो बाक्लोपन भएको हुनाले यो नर्मल खालको चाहिँ थिएन र उहाँलाई मैले फलोअप गरिराख्नुपर्छ तपाईँ भनेर भने, किनभने सिम्पल खालको यदि पानीको फोका हो भने तपाईँले 6 महिनादेखि 1 वर्षमा फलोअप गरे पनि हुन्छ। तर त्यो पानीको फोकामा केही परिवर्तन आइरहेछ भने त्यसलाई त्यतिकै हेला गरिराख्नु चाहिँ हुँदैन, किनभने त्यही बाक्लोपन अथवा त्यही पानीको फोकाभित्र जुन पर्दा आइरहेछ त्यहाँ यदि रगतको नसा पनि आउन थाल्यो, त्यहाँ क्याल्सियम पनि जम्मा हुन थालिरहेछ भने यो क्यान्सरमा परिणत हुन चाहिँ सक्छ। त्यसको कारणले गर्दाखेरि अलिकति फ्रिक्वेन्ट फलोअप चाहिँ चाहिन्छ। अब यदि पानीको फोका भइहाल्यो भने हामीले कसरी ट्रिटमेन्ट गर्ने भन्दाखेरि यदि सानो मात्र छ र यसले कुनै पनि समस्या ल्याएको छैन भने हामीले सिम्पली अब्जर्भ मात्रै गर्न चाहिँ सक्छौँ, तपाईँलाई फलोअपमा राखिराख्न सक्छौँ। तर यो अब ठुलो हुन थाल्यो, यदि तपाईँको चाहिँ 5 सेन्टिमिटरभन्दा पनि ठुलो हुन थाल्यो र यो रप्चर हुने चान्स अथवा फुट्ने चान्स अलिकति हाई छ, यसले तपाईँलाई चाहिँ एकदमै दुखाइ गराइरहेछ भने त्यसलाई काट्न सकिन्छ र त्यसलाई चाहिँ माथिको त्यो पानीको फोकाको पर्दालाई काटेर त्यहाँभित्रबाट सिलाइदिन पनि सक्छ र त्यहाँतिर चाहिँ अबदेखि बन्न नदिनलाई भने केही केमिकलहरू पनि राख्न चाहिँ सकिन्छ। र यो त्यस्तो खालको गर्ने सिचुएसन नभएको बेला चाहिँ कहिलेकाहीँ त्यो पानीको फोका अलिकति काट्न मिल्ने ठाउँमा किडनीको तल्लो भाग अथवा माथिको भाग जहाँतिर पानीको फोका छ त्यो टोटली काटेर निकाल्न पनि सकिन्छ। सो आजको भिडियोमा यति नै। यदि तपाईँको पनि पानीको फोका छ भने तपाईँले के गरिराख्नु भएको छ, कसरी ट्रिटमेन्ट गरिराख्नु भएको छ, तल कमेन्टमा लेखिदिनु होला। र यो भिडियो तपाईँलाई मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।